नमस्कार, म दिवाकर गेवाली र अहिले हामी समय चक्रमा छौँ। यो कार्यक्रम निर्माण गर्दा हाम्रो प्रयास रहन्छ हामीले ल्याएको विषयले हामी र हाम्रो समाजमा केही सकारात्मक प्रभाव छोडोस्। हामी यसकै लागि प्रयास गरिरहेका हुन्छौँ र गरिरहनेछौँ। यसै क्रममा आज जेल जीवनबारे सार निस्किने गरी अनुसन्धान गर्नेछौँ र सम्बन्धित सामु चासो र तपाईँहरूलाई बोधार्थ राख्नेछौँ। अब सुरु गरौँ जेल जीवनभित्र हामीले देखेका र हाम्रो समाजका व्यक्तिले भोगेको अवस्था र व्यवस्था।
हामीले कार्यक्रम निर्माणका क्रममा डिल्ली बजार कारागार हेऱ्यौँ। पुरानो जीर्ण यो कारागार हाम्रो जानकारीमा नेपालको सबैभन्दा भिआइपी कारागार हो। आज पनि यो जेलमा नेपालका पूर्व आइजिपीदेखि धेरै भिआइपी जीवन बिताइरहेका कैदीहरू बसेको देखिन्छ। सुन्दा भिआइपी बस्ने जेल, तर अवस्था हेर्नुहोस्, एउटा सानो भुइँचालोको धक्काले यसलाई खसाल्छ जस्तो देखिन्छ। यो त जेलको बाहिरी आवरण हो, भित्री भाग योभन्दा पनि भद्रगोल छ। झन्डै 4 रोपनी क्षेत्रफलमा रहेको यो जेलमा सहज रूपमा कैदीबन्दी राख्ने क्षमता 400 को छ, तर हाल 600 भन्दा अधिक कैदीबन्दीहरू यहाँ रहेका छन्। जैसीदेवल कारागारको क्षमता पुग नपुग 1200 छ, तर सो जेलमा 2400 कैदीबन्दी बस्छन्। नेपालको हरेक जेलमा झन्डै झन्डै यस्तै अवस्था छ। कुनै ठाउँमा दोब्बर त कुनै ठाउँमा 5 गुणासम्म कैदीहरू रहेका छन्। हाम्रो बुझाइमा यो अवस्थाले दुईवटा कुरा निम्त्याउँछ। पहिलो, नयाँ आउने कैदीले पुराना कैदीको भाग खोसे जस्तो हुन्छ। अर्को, अभावको कारणले जघन्य अपराध गरेका र सामान्य अपराधमा आएका कैदीबन्दी एकैसाथ बस्नुपर्ने हुन्छ। नेपालको कानुनले यो कुरालाई स्वीकार गर्दैन। कानुन अनुसार महिला र पुरुषलाई भिन्नै, 21 वर्ष मुनिको र 21 वर्ष माथिको कैदीलाई भिन्ना भिन्नै र देवानी मुद्दा, फौजदारी मुद्दाका कैदीलाई छुट्याई फरक फरक ठाउँमा तथा रोगी, पागल र अर्धपागल थुनुवा वा कैदीलाई छुट्याई यथासम्भव भिन्नै भागमा राख्नुपर्ने उल्लेख छ। तर व्यवहारमा ती सबै एकै ठाउँमा बस्न बाध्य छन्। नहुन् पनि किन, जहाँ कैदीबन्दी 22,000 भन्दा बढी छन् र राख्ने क्षमता 12,000 को मात्र छ। तसर्थ यहाँ जेलको सम्पूर्ण कानुन न सरकारले मानेको छ न त कैदीबन्दीले। नियमअनुसार जेलमा चुरोट पिउन पाइन्न, तर व्यवहारमा चुरोट तानिरहेको देखिन्छ। हामीले यो जेलको सीसीटीभी फुटेजबाट छायाङ्कन गरेर तपाईहरूलाई देखाउँदैछौँ। यो एउटा उदाहरण मात्र हो। खोज्दै जाने हो भने कानुनले गलत भनेको धेरै क्रियाकलापहरू यहाँ देख्न सकिन्छ। अब यहाँ प्रश्न आउँछ, यो अवस्था किन आयो त? राज्यले यसको उचित जवाफ दिन सकेको छैन। यो अव्यवस्थित अवस्था देख्दा लाग्छ कारागारहरूलाई सुधार गृह बनाउने प्रयास गरिएको छैन।
कारागार व्यक्तिलाई सुधार्नको निम्ति राखिने गृह हो, त्यो वास्तवमा सुधार गृह हो, त्यो प्रतिशोध गृह होइन। मान्छेले गैर कानुनी काम गर्छ, कानुनको उल्लङ्घन गर्छ, केही अपराधजन्य काम कसुरहरू पनि गर्छ, राज्यको कानुन लाग्छ, त्यस कारण उसलाई पक्राउ गरिन्छ, कानुनको दायरामा ल्याइन्छ, समाजलाई शान्त बनाइन्छ र उसले गरेको आपराधिक क्रिया या कसुरहरूको बारेमा मुद्दा चलाइन्छ, अदालतले फैसला गर्छ, सजाय गर्छ। सजाय भुक्तान गर्नुको निम्ति तिनी आफ्ना घरमा होइन, कारागारमा बस्छन्। वस्तुतः कारागार व्यक्तिलाई सुधार्नको निम्ति राखिने ठाउँ हो। उसले गरेको कामको प्रायश्चित उसले गरोस्, समाजमा भोलि ऊ सुध्रेर जाँदाखेरि फेरि त्यस्तो खालको कसुर गर्ने कहिल्यै कल्पना नगरोस्, यस निम्ति राखिने भएको हुनाले यसलाई सुधार गृहको रूपमा रूपान्तरण गर्नुपर्छ र सुधार गृहको रूपमा यसलाई बुझ्नुपर्छ।
युगअनुसार जेल विस्तार गर्नुपर्ने थियो, तर गरिएको छैन। महान्यायाधिवक्ताको उत्तरले के देखाउँछ भने कारागारमा मनपरी छ र सम्बन्धित निकाय लाचार छ। गर्नै पर्ने कार्य नगरेकाले यही लाचारी कारागार विभाग प्रमुखबाट पनि सुन्न सकिन्छ।
कारागारलाई सुधार गर्नुपर्छ भनेर धेरै आयोग समितिहरू विगतदेखि बनेको पाइन्छ। अहिलेसम्म लगभग 12-13वटा आयोग सुझाव समितिहरू गठन भए र ती आयोग सुझाव समितिले दिएका प्रतिवेदन पनि खासै कार्यान्वयनमा आएको पाइँदैन।
कैदी बढे अनुसार जेल किन बढाउन सकिएन भन्ने बारे डिजी साहबको उत्तर सुन्नुभयो। उहाँले यस्तो उत्तर दिएर पन्छनुले कति जिम्मेवार छन् हाम्रा निकायहरू भन्ने देख्न सकिन्छ। समाधान होला नहोला वा कहिले होला, यसको उत्तर सरोकारवालाहरू कति संवेदनशील भएर लागेका छन् भन्ने कुराले निर्धारण गर्नेछ।
नेपालमा जेलको इतिहास लिखित रूपमा राणाकालदेखि देखिन्छ। सो समयमा राणाजीहरूले अरूको स्वास्नी तानेर ल्याउँदा नि एक्का दुक्का बाहेकलाई कानुन लाग्दैन थियो, तर क्षमता नभएकाहरू सामान्य अवस्थामा पनि जेल बस्नु परेको हुन्थ्यो। अर्थ के हो भने त्यो बेला व्यक्तिको शासन थियो, शासकलाई कानुन लाग्दैन थियो र जेल बस्नेहरू सामान्य नागरिक हुन्थे, उसको जीवनको कुनै महत्त्व थिएन। तर आज त मन्त्री, अख्तियार प्रमुख, प्रहरी प्रमुख सबै जेलको बाटोमा छन्। सामान्य नागरिक तथा कर्मचारीको कुरा छोड्ने हो भने पनि यी सबै जेलमा छन्, जेलको बाटोमा पनि छन्। फेरि पनि जेललाई अहिले विश्व मापदण्ड बमोजिम बनाउन सकिएको छैन, जसले गर्दा जेलमा भएका 21,000 कैदीको रूपमा रहेका जनशक्ति हामीले प्रयोगविहीन बनाइरहेका छौँ र यसले सामाजिक विचलन पनि ल्याएको छ। कसरी हो कुरा खोल्नेछौँ अहिले विश्रामको लागि। कार्यक्रमको यो भागमा हामीले कैदीबन्दी र जेलप्रति हाम्रो हेराइको बारेमा कुरा गरौँ जस्तो लाग्छ। सामान्य रूपमा मैले आफैले यो कार्यक्रमको सुरुवात गर्दा कैदीलाई कसरी हेर्थेँ, एउटा अपराधी हो, अपराध गर्यो र जेल पर्यो, यही हेराइ थियो मेरो। तर जब मैले जेलभित्रको जीवनलाई निहाल्ने मौका पाएँ, त्यहाँ अनेक कुरा देखेँ। जेलभित्र रहेका कैदीले मात्र होइन, उनका आफन्तले समेत जेल भोगेको अवस्था देखेँ।
यिनी दोलखा झुलेकी कल्पना विश्वकर्मा, यिनको श्रीमान तिलक विश्वकर्मा, यिनी र छोरी तिर्सना विश्वकर्मा मूलपानीको बाबा चोक नजिकै कोठा भाडामा बस्दै आएका थिए। श्रीमान घर बनाउने ठाउँमा मिस्त्री काम गर्थे भने यिनी हेल्पर भएर काम गर्थिन्। श्रीमान र श्रीमतीको जोडेर दैनिक कमाई 1600 रुपैयाँ हुन्थ्यो। उक्त कमाईले यिनको परिवार जसो तसो चलेको थियो। तर 7 महिना अघि यिनका श्रीमानले चलाएको बाइकले पैदल यात्रीलाई ठक्कर दियो। त्यो दिनपछि यिनको जीवनमा नसोचेको परिवर्तन आयो। ठक्कर दिएर घाइते भएका व्यक्तिको उपचारमा ठुलो खर्च लाग्ने भयो। पैसा तिर्न नसकेपछि तिलक 7 महिनादेखि जेलमा बसिरहेका छन् र आमा छोरी पीडामा जीवन बिताउन बाध्य छन्। श्रीमान जेलमा परेपछि श्रीमानको कमाई त रोकियो नै, सँगै प्रहरी चौकी र अदालत दौडँदा र बिरामीलाई कुर्दा यिनको 3 महिना बित्यो। सञ्चित रकम सबै सकियो। श्रीमान कारागारमा हुनुको पीडा त छँदैछ, सँगै आजभोलि के खाने भन्ने चिन्ताले यिनलाई पिरोल्न थालेको छ।
श्रीमान जेल परिसकेपछि त मलाई यस्तो भयो, अलिअलि आफन्तहरूले सहयोग गरिरहनु भएको थियो। 4 महिना त मैले 4-5 महिना त केही कामै गरिनँ। अब मलाई कहिले अदालत भनेको छ, कहिले बिरामी कुर्न भनेको छ, कहिले के भनेको छ। म 24 दिन त बिरामी नै कुरेँ। त्यहाँबाट अलिअलि यसो उसो गरेँ 4 महिना मैले। अनि कहिले गाउँ गएँ, गाउँमा भएको मेरो ससुरा बुवालाई पनि आफ्नो जग्गा होइन, अर्काले दिएको जग्गा हो, त्यही पनि। अनि मैले किन दुःख गर्छु म, अब यस्तो भइहाल्यो भनेर त्यो जग्गा पनि मैले गाउँकै एउटा साना किसान सहकारीमा 3 लाखमा डिपोजिट राखेर मैले 3 लाख पैसा ल्याएँ। अनि ल्याएपछि त्यो पैसा पनि अब के के गरेर वकिल यताउता गरेर अहिले सिद्धिसक्यो। मसँग 1 रुपियाँ पनि छैन नै भन्दा नि भयो, सिद्धिसक्यो। अनि अहिले त्यो पैसाको ब्याज पनि बढिराखेको छ। अनि मैले त्यतिखेर त खासै केही गरिनँ, आफ्नो आफन्त यतापट्टि मेरो भाइ बस्छ, मासतिर नन्दा आमाजुर हुनुहुन्छ, उहाँहरूले अलिअलि सहयोग गरेर अब सिद्धिहाल्यो भने नि यताउता ल त बच्चा छ भन्नुहुन्छ, थोरै थोरै सहयोग गर्नुहुन्छ। अनि यस्तै गरी नै अब कहिलेकाहीँ अब कतै इँटा सिटा पाइयो भने बोक्न जान्छु। अब म पनि त्यति बोक्न सक्दिनँ, किनभने अब नानी जन्मिँदाखेरि अपरेसन भएको हो, भारी सारी पनि म त्यति बोक्न सक्दिनँ। अनि त्यसकारण मेरो अब प्रेसर लो नै भइरहेको छ। अनि अस्ति नै डक्टरले भनेको थियो सलम पानी चढाउनुपर्छ, तपाईँको प्रेसर भनेको 60/40 छ, तपाईँ ठाउँको ठाउँ ढल्नुहुन्छ, सलम पानी दिनुपर्छ भनेको थियो। अब मसँग पैसा भएन, अनि म यत्तिकै बसिरहेको छु अहिले चाहिँ। अनि त्यस्तै त्यस्तै गरी टरिराखेको छ। अब कहिले खान्छु कहिले खाँदिनँ, एक छाक खाना बनाउँछु, त्यही खाना दुई छाक बनाएर खान्छु।
बिहान बेलुका बच्चालाई चाहिँ के खानिदिउँ भनेको बेला मेरो कोठामा केही छैन। हेर्नु, अस्ति एक बोरा चामल दियोरले ल्याइदिनु भएको थियो, त्यही पनि सिद्धिन लागिसक्यो। एक छाक खान्छु, बिहान खाएँ भने बेलुका खाँदिनँ, बेलुका खाएँ भने बिहान खाने त म त खाउँला जिनतिन गरेर बच्चा के गरी अब राखौँला भन्ने धारणा हुन्छ मलाई। उहाँहरूले यहाँसम्म गरिदिनु भयो। हाम्रो नाममा भनेको यस्तो दुःख परेछ, गाउँमा गरी खाउन भन्यो भने नागरिकता बाहेक आफ्नो आफ्नो नाममा एउटा जग्गाको टुक्रासम्म पनि छैन। भएको पनि अब ससुराबाको जग्गा पनि अलिकति थियो, त्यही पनि 3 लाखमा सहकारीमा डिपोजिट डिक राखेर ल्याएर यी वकिल खर्च र यताउता गर्दै ठिक छ।
गाउँको जग्गा धरौटी राखेर निकालेको 3 लाखबाट वकिलका लागि खर्च, अन्य खर्च र बिरामीको उपचारमा 1 लाख रुपैयाँ तिरिन्। अब त्यो पैसा पनि सकियो। कहिलेकाहीँ इट्टा बोकेर 500-700 रुपैयाँ कमाइ हुन्छ र कोठा भाडा जसो तसो तिर्छिन्। आफै प्रेसरको रोगी, त्यसमाथि छोरीको हेरचाह। सधैँ काममा जान नपाउने यिनी आफ्नो उपचार गर्ने र लिएको ऋणको ब्याज कसरी तिर्ने भनेर सोच्ने गर्छिन्।
अहिले बालक छोरी छ, भर्खर 4 वर्ष पुगेर 5 वर्ष अस्ति चैतबाट लागि काम केही पाएको गर्न सकिँदैन। म पनि अब अलि प्रेसर लो छ, काम गर्न पनि सक्दिनँ। अब 60/40 हुन्छ, कहिले कहिले ठिक्क हुन्छ, त्यति घुमेर डुलेर काम गर्न पनि सक्दिनँ। अब कहिलेकाहीँ साहुहरूले कतै कतै थाहा भएको मान्छेलाई अब इँटा सिटा झऱ्यो भनेदेखि कहिलेकाहीँ बोक्न जाने हो। मेरो काम गर्ने अरू केही उपायहरू पनि छैन। अब बच्चा छ, कसरी काम गर्ने, के गर्न खोजेको सरकारले पनि मलाई त केही पनि थाहा छैन। अब दुईजना प्रतिवादी भनेको व्यक्तिहरू हाजिर भइदिइसक्नुभयो, एकजना दावा तामाङ भन्ने व्यक्ति हाजिर हुनुभएको छैन। अब के अरे काँडाघारी चौकीबाट पुसको 29 गते तिनकुने चौकीले लगेको, त्यहाँदेखि अब के कस्तो भएको छ मलाई केही पनि थाहा छैन यो केसको बारेमा। अब जान्छु अदालत, बुझेर आउँछ, हुन्छ हुन्छ काम भनेको हुन्छन्, यस्तै भइराखेको छ।
खान र लाउन धौधौ परेको यो अवस्थामा आफ्नो छोरीको पढाइको समस्या त्यति मात्र कहाँ हो र, घरबाट निस्कँदा पनि सामाजिक आक्षेप। आफ्नो र छोरीको स्वास्थ्यमा समस्या आउँदा उपचार गर्नु त कहाँ हो कहाँ।
मैले लगभग पुसदेखिको मैले यहीँ माथिको पहिला अमर आदर्श भन्ने स्कुल थियो नानीलाई, त्यहीँदेखि सुरुदेखि पढाएको। अहिले नानी एलकेजीमा गई। अनि त्यो अमर आदर्श स्कुल भन्नेमा मैले पुसदेखिको फी तिरेको पनि थिएन। जुन घटना भयो त्यहाँदेखि मैले फी तिरेको पनि थिएन। नतिरेपछि 13,200-300को फी आयो। फी आएपछि मैले अब एक्जाम दिन नदिने भन्नुभयो वैशाख चैतमा, नदिने भनेपछि त्यतै त्यतै अब आफन्तहरूले सहयोग गरेको 10-5 हजार रुपियाँ थियो। अनि एक्जाम दिन नदिने भनेपछि मैले 6,000 रुपियाँ लगेर बुझाएँ। अनि मैले स्कुललाई रिक्वेस्ट गरेँ, मेरो यस्तो घटना छ, मैले कमाउन सक्ने स्थिति भएन, मैले दिन सकिनँ भनेर एकजना दिनेश लामा सरलाई कुरा गरेपछि हुन्छ ठिक छ एक्जाम दिन लाउनु नानी भन्नुभयो। मैले 6,000 लगेर तिर्दिएँ। अनि त्यसपछिको अहिले त्यो स्कुल चेन्ज भएर नाम चेन्ज भएर गणेश हिमाल बनेको छ यहाँ माथि बाबाचोकमा। अनि वहीँ पढाइराखेको छु नानीलाई। एक्जाम पनि दिन दिनुभयो, तर गएर रिक्वेस्ट गर्दा गर्दा दिनुभयो दिन चाहिँ। अहिलेसम्मको मैले फी पनि तिरेको छुइनँ। कमाएर पाल्ने पाटो नै नभएपछि त समस्या त हरेक आउँछ नि। अहिले यतिखेर भनेको त म कसरी बाँच्ने, नानीलाई पढाउनु भन्दा पनि बाँच्नेको आवश्यकता छ मलाई, म कसरी बाँचौँ, भरे मैले के खाने होला, कोठा भाडा कसरी तिर्ने होला, यी कोठा भाडा 3,000 छ कसरी तिर्ने होला भन्ने धारणा मात्रै हुन्छ। कोठा भाडा चाहिँ जिनतिन कहिलेकाहीँ काममा गएर अब 1-2 हजार कमाएर मैले कोठा भाडा चाहिँ तिरिराखेको छु। तैपनि समस्या धौधौ परेको छ, भनेको ठाउँमा पुग्न सकिँदैन। अब यताउता हाम्रो सामाजिक परम्परा अनुसार नि अब कसैलाई थाहा नभइकन हिँड्यो भने कता गयो फलानाकी स्वास्नी भन्ने धारणाहरू पनि निकै आउँछन्। अब जान्छु म अदालत जान्छु, उहाँलाई भेट्न जान्छु, न आज हुन्छ कि भन न भोलि हुन्छ कि भन, त्यो पनि हुँदैन। अब बालखा बच्चा छ, उसलाई शिक्षा दिनुभन्दा नि यतिखेर मैले कसरी चाहिँ बचाउने होला।
उनका श्रीमान पनि बिरामी थिए। अघिल्लो वर्ष मात्र अस्पतालमा राखेर उपचार गरेको यसरी सम्झिन्छन्।
उहाँलाई पोहोर माघमा मात्रै मैले केएमसी हस्पिटल राखेको, उहाँको आन्द्रामा खोइ 25 कि 27 mm कति घाउ भएको भनेको थियो। त्यसपछि मुटुको नि समस्या छ, त्यसपछि कलेजो सुन्निएको भन्नुभएको थियो डक्टरले, अनि औषधि खाइरहनु पर्थ्यो। अहिले भने जस्तो नियमित औषधि पनि खान पाउनु भएको छैन। अनि अस्तिको दिन म गएको थिएँ, जे होस् के बार सोमबार गएको थिएँ, उहाँले भन्नुहुन्थ्यो मलाई, मेरो अस्ति म राति 1 घन्टा जति म सासै फेर्न सकिनँ, भनेर भन्नुहुन्थ्यो। अनि मैले भने के गर्नु त, मैले मेरो बालखा बच्चा छ, अब मैले त्यसै गाली गरेँ उहाँलाई, हजुरलाई यसरी नजानु भन्दा भन्दै पनि अब तपाईँलाई सामानको आवश्यकता छ भन्नुभयो, जानुभयो। अब लास्टमा त्यस्तो भयो, बुझ्दिनेले बुझ्दैनन् भनेपछि अनिखेर ठिकै छ अब जस्तो होला होला भन्नुहुन्छ। अदालत हिजो पनि म अदालत गएर आएको, अदालतमा त्यसै भन्छन् अब हुन्छ तपाईँ नआत्तिनु काम हुन्छ भनेर भन्छन्। अब कोही कोही कसैलाई अब काम चाहिएको छ भनेर फोन गरेँ भनेदेखि अब म निरन्तर जान भ्याउँदिनँ, म यति दिन चाहिँ यसरी काम गर्छु, हुन्छ भने म आउँछु, नभए त मेरो बच्चा स्कुल पुऱ्याउनु पर्यो, अब बच्चा छुट्टी भएको दिन शुक्रबार हाफ टाइम हुन्छ, अब आफ्नो यताउता कसले ल्याइदिनु भनेर शुक्रबार शनिबार कहिलेकाहीँ जान्छु। शनिबार चाहिँ छुट्टी हुन्छ, अनि त्यस दिन चाहिँ अब कहिले नानीसँगै लिएर जान्छु अनि कहिले नानी यतै छोडिदिएर अनि जान्छु।
यो 7 महिना जेल बस्न नपरेको भए केही रकम सञ्चित हुन्थ्यो, केही भए पनि राहत मिल्थ्यो यिनको परिवारलाई।
हामी आमा छोरी नै पालिने नै स्थिति छैन त, मैले कसरी उहाँहरूलाई पैसा दिने, म दिन सक्दिनँ। अब मैले एक दिन कमाएर 200-400 कमाएर उहाँहरूलाई पुग्दैन, उहाँको त 6-7 लाख 7-7 लाखको बिल छ भन्नुहुन्छ, अब बिल पनि मैले हेरेको त छैन, अब त्यो सही छ गलत छ मलाई त्यो पनि थाहा छैन। यदि उहाँ बाहिर हुनुभयो भने त अब हामीले खाएर बचेको पैसा त उहाँलाई हामी थोरै थोरै गरेर अब जति सक्छौँ दिन सकेर हामी कटौती त गर्छौँ उहाँहरूले पाउनु। अब उहाँहरूलाई नि हो बिरामी हुनुभएको छ ठिक हो, अब हामीले दिनुपर्छ भन्ने कुरा पनि थाहा छ, तर हाम्रो आय स्रोत केही छैन। मैले एक दिन काम गरेर ल्याएर उहाँहरूको क्षतिपूर्ति म दिन सक्दिनँ र अब मेरो श्रीमानलाई वर्षौँ वर्ष जेलमा राखेर पनि त उहाँको क्षतिपूर्ति त आउने होइन। अनि यत्रो 7-7 महिना जेल बसिसक्नुभयो, बसेपछि उहाँले पनि त ल दिनकै हजारले पनि त 30,000 कमाउनुहुन्थ्यो, 2 महिनामा 60,000 हुन्थ्यो। अब दुःख सुख उहाँलाई हामी थोरै खाएर भए पनि हामीले यसरी दिनु छ है भनेर पनि त हामी दिन्थ्यौँ नि त।
यिनको श्रीमान कारागारमा छन्, तर कारागार बाहिर रहेका यी आमा छोरीको जीवन पनि कारागारमा भन्दा कहाँ कम छ र?
सबै सुविधा हुँदा पनि सामान्य नागरिक जेल बस्न चाहँदैनन्। झन् त्यसमा परिवारको जिम्मेवारी पाएका अगुवा सदस्य नै जेल परेमा त्यो परिवारकै लागि ठुलो भोगाई हुन्छ, जुन हामीले देखि पनि सक्यौँ। तसर्थ जेल जीवन बिताइरहेका त्यस्ता मूलीहरूको परिवार नबिग्रोस् भन्ने उद्देश्यमा जेल प्रशासनले के कस्तो कार्य गर्दै आएको छ, हामी बुझ्नेछौँ विश्राम पश्चात। कसुर गर्नेहरूको लागि जेल जीवन अनिवार्य छ, तर कसुर गर्नेहरूमाथि आश्रितहरूले पनि नगरेको कसुरको भोगाई किन खानुपर्ने? हामीलाई यो प्रश्न जायज लाग्यो र उत्तर दिन कारागार व्यवस्थापन विभागका महानिर्देशक हाम्रो अगाडि हुनुहुन्छ। यो सिटी कोर सिटीभित्र चाहिँ असुरक्षा भयो कारागार भन्ने कुरा आउँछ, यो किन यसलाई चाहिँ नसोचे यसको बारेमा?
जुन किसिमको घना बस्ती भएको ठाउँमा हाम्रो कारागार छ, जस्तो जगन्नाथ देवलमा 3000 चाहिँ कैदीबन्दी अहिले छन्। त्यसै गरी यो दिल्ली बजारमा पनि 500-600 चाहिँ कैदीबन्दीहरू छन्। विगतमा त्यो कारागार स्थापना गर्दाखेरि के भयो भने अदालत जहाँ छ त्यहाँ नजिक हुने हिसाबले कारागार स्थापना गरियो। जगन्नाथ देवलको स्थापना 1971मा, 1971 भनेको लगभग 100 वर्षभन्दा अगाडिको अवस्था र अहिलेको सहरीकरणको अवस्था धेरै फरक छ। त्यसैले यो कोर एरियामा अब कारागार ठुलो सङ्ख्यामा कैदीबन्दीहरू राख्नु हुँदैन, यसलाई सिफ्ट गर्नुपर्छ। यहाँ चाहिँ खालि पूर्वपक्षका लागि थुनामा राख्ने मात्रै कैदीबन्दी राख्नुपर्छ भन्ने चाहिँ हाम्रो नीति हो। र अब भइरहेका यो जगन्नाथ देवलमा पनि त्यो जुन पूर्वपक्षमा राख्ने हो त्यसको अहिले भइरहेको भवनलाई डिसमेन्टल गरेर नयाँ भवनहरू निर्माण गरेर टेन्डर भएर अहिले काम भइरहेछ। त्यसै गरी यो दिल्ली बजारको चाहिँ अलि भवन चाहिँ जीर्णै छ, त्यो जीर्ण भवनलाई त्यो जगन्नाथ देवलमा बनिसकेपछि अब यसलाई चाहिँ त्यसमा मर्ज गर्ने हो कि भन्ने खालको कुराहरू पनि हाम्रो भइरहेको अवस्था छ। त्यसैले मैले भने पूर्वपक्षको लागि चाहिँ धेरै टाढा लान त्यो बन्दीहरूलाई हुँदैन, किनभने पटक पटक अदालतमा उपस्थित गराइरहनु पर्ने अवस्था भएको हुनाले अब कैद ठेकिएकोलाई निश्चित ठाउँमा लगेर राख्ने एक ठाउँमा र त्यहाँ अन्य सबै पूर्वाधारहरू त्यहाँ हस्पिटल गर्ने, त्यहाँ चाहिँ खेलकुदका ग्राउन्डहरू पनि विकास गर्ने, सिप विकासका कार्यक्रमहरू पनि त्यहाँ म्यासिभ रूपमा लाने, त्यस्तो खालको स्ट्राटेजी गऱ्यो भने यो व्यवस्थापनमा सहज हुन्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
नै हटाउनु पर्छ यहाँ कोर्सबाट कि जस्तो कि काठमाडौँको त वरिपरि एक घन्टाको भनौँ थापा के अरे नागढुङ्गाबाट एक घन्टाको राइड छ यहाँ हजुरको जिल्ला अदालत, त्यो त्यति लामो डिस्टेन्स त आजको दिनमा रहेन,
जिल्ला अदालत होइन, अब नखुमा अलि कोर सिटीभन्दा अलि अलग्गै छ, त्यो भित्र पनि भित्र आइसक्यो।
त्यो पनि भित्र आइसक्यो त।
तर अब काठमाडौँ उपत्यकामै अरू थपेर नयाँ बनाउन सक्ने सम्भावना चाहिँ हाम्रो अब विभिन्न किसिमको जग्गा उपलब्धतादेखि लिएर त्यो प्राप्त गर्न पनि टाइम लाग्ने भयो हुनाले अब काठमाडौँ उपत्यकामै थप गर्ने भन्दा पनि बाहिर जस्तो नेपालगञ्ज, धनकुटा लगायत यो नुवाकोटमा चाहिँ तोकिसकेकाहरूमा चाहिँ त्यहाँ चाहिँ जग्गा पनि पर्याप्त हाम्रो कारागार विभागकै नाममा, कारागार कार्यालयको नाममा आइसकेको हुनाले त्यसलाई नै प्राथमिकता दिनुपर्छ
तोकिसकेकाहरूको लागि सर एउटा अर्को प्रश्न छ, यो कता कता मलाई अब हाइपोथेटिकल प्रश्न हो कि के हो, हिन्दी फिल्म हेर्दाखेरि कैदीहरूलाई खुट्टामा बाँधेर ढुङ्गा मतलब कन्स्ट्रक्सन मेटेरियलमा खटाएको देखिन्छ। यो के कल्पना हो कि केही छ यसको नजिक तारतम्य? सत्य संसारको जेल जानुभयो होला, देख्नुभयो होला।
भन्नाले कस्तो यो के अरे यो खुट्टामा
अरू देशको चलन के छ, कैदीहरूलाई चाहिँ त्यो जेलमा बसाएर खुवाएर राख्ने मात्र छ कि के छ, काम पनि केही लिनुपर्ने छ त्यस्तो प्रोडक्टिभ केही श्रम शक्ति गर्ने
होइन। अब मैले अब धेरै कारागार त हेरेको छैन, अब सुनेको पढेको हिसाबले कारागारमा रहेका कैदीहरूलाई चिनमा चाहिँ राम्रोसँग काममा लगाएको छ भन्ने खालको कुराहरू आएको छ। नेपालमा आउने जति चिनिया कामदारहरू छन् तिनीहरू पनि धेरै जसो कैदी नै हो भन्ने खालको कुराहरू छ। अब हाम्रोमा पनि जो एज ग्रुप काम गर्न सक्ने क्षमताको छ नि, त्यो क्षमता भएकोलाई चाहिँ उसको सिप अनुसार काममा लगाउनुपर्छ। त्यहाँ विभिन्न किसिमका कैदीहरू छन् कि कोही चाहिँ अब पढे लेखेका पनि छन्, टिचर काम गर्न सक्ने छन्, कोही इन्जिनियर डक्टरहरू पनि छन्, कतिपय चाहिँ शारीरिक श्रम गर्न सक्ने खालका छन्, कतिपय ती भित्रै बसेर सिप विकास गर्न सक्ने खालका पनि छन्। अब हामीले त्यसलाई क्याटेगोराइज गरेर कसलाई कसरी चाहिँ काममा लगाउने भन्ने चाहिँ नीतिगत रूपमा हाम्रो जुन त्यो फौजदारी संहिताले बोलेको छ भनेको छ मैले, अब हामीले त्यो अनुसार चाहिँ यसलाई क्याटेगोराइज गरेर अगाडि बढ्ने यो हाम्रो रिफर्मेटिभ एक्सनै हो। त्यो दिशामा नगइकन अब प्रयास छैन।
छैन?
अब विगतमा के थियो भन्दाखेरि यो विगतको पनि हामीले हेर्नुपर्छ कि हामीले कैदीबन्दीलाई के भन्छौँ भने चारपाटा मुड्ने, सहर डुलाउने
यो त राणातन्त्र थियो, राजतन्त्र थियो, डेमोक्रेसी।
होइन, त्यो त्यस्तो खालको कल्चरबाट हामी हुर्किँदै आयौँ। हुर्किँदै आउँदाखेरि हाम्रो संस्कार के भयो भनेदेखि यो कैदीबन्दी भनेको चाहिँ अपराधी हुन्, यो अपराधीलाई चाहिँ एउटा ठाउँमा लगेर सजाय दिनको लागि थुनेर राख्नुपर्छ भन्ने चाहिँ जुन स्कुलिङबाट हामी आयौँ नि, अब त्यसलाई अहिले यो सुधार गृह हुनुपर्छ, अब यिनीहरूलाई चाहिँ मानवोचित अधिकारहरू चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने खालको कुराहरूमा अब सबै कन्भिन्स छन्। अब त्यो किसिमको चाहिँ जुन पहिलाको परम्परागत कुराहरू थियो त्यो चाहिँ एउटा विगतको इतिहासै भइसक्यो। त्यसैले अब चाहेर पनि नचाहेर पनि यो सुधारात्मक काममा नगइकन चाहिँ अब यसरी म्यानेजमेन्ट गर्न सकिन्न।
त्यही त 20-21 हजार जुन मेन पावर छ त्यो 20-21 हजार मेन पावरले ठुलो ठेक्का चलाउन सक्ने कन्डिसन हुन्छ।
20-25 हजारमा यस्तो छ, 21-22 हजारमा एक्टिभ रूपमा काम गर्न सक्ने चाहिँ 10,000 जति होला, कहिले बुढापाका छन् कोही छन्।
21,000 त जेलमा अहिले 10,000मा ठुलो शक्ति पनि छ।
10,000 भनेको श्रम शक्ति ठुलो हो। अब यो ठुलो श्रम शक्तिलाई उनीहरूको क्षमता अनुसार होइन, क्षमता अनुसार विभिन्न सेक्टरमा काम गर्न लगाउनको लागि अब यो निर्देशिकाहरू बनाएर यो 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 फौजदारी संहितामा भएको जुन कार्यान्वयन गर्ने दफाहरू नेपाल सरकारले तोकेको मितिदेखि लागू हुन्छ भनेको छ। निश्चित पूर्वाधारहरू तयार बनेर कार्यविधिहरू बनिसकेपछि त्यो दिशामा जाने चाहिँ हाम्रो नीति छ।
किन कतिपय अवस्थामा मैले आफूले अब रिसर्च हामी गरिरहेको हुन्छौँ। अब एउटा मान्छे धेरै भरियाहरू हामी देख्छौँ, कोही सुन समातेर बोकेर गइरहेछ, कोही गाँजा बोकेर गइरहेछ, कोही चरस बोकेर गइरहेछ, कोही आवेगको भरमा गइरहेछ।
बोकेर
त्यसको पछाडि एउटा फ्यामिली पनि छ, बुढाबुढी छ, दुईवटा बच्चा छ।
छ छ छ
बुढोले त हानेर गयो भित्र अथवा बोकेर गयो अभावमा। अब त्यस पछाडि उसलाई त खाना राज्यले दिन्छ, बाँकीको परिवार त त्यसको सकिने भयो। यो यदि त्यहाँ बसेर पनि यसले प्रोडक्टिभ काम गर्न पाइदियो भने त्यसको परिवार कन्टिन्यू हुन सक्थ्यो कि
निश्चय नै तपाईँले भनेको कुरा एकदम 100% राइट होइन। भोलि सधैँ त्यो जेलमा बस्दैन, त्यो भोलि समाजमा पनि जान्छ कि समाजमा गइसकेपछि उसलाई समाजले हेर्ने दृष्टिकोण, उसँग यदि सिप क्षमता त्यहाँभित्र बस्दाखेरि
जान्छ केही आय आम्दानी
आय आम्दानीको स्रोतहरू छ भने उसले परिवारलाई पनि पठाउन सक्छ र बाहिर गएपछि नि ऊ एउटा इन्डिपेन्डेन्ट भएर काम गर्न सक्ने अवस्था रहन्छ। हो त्यो दिशामा चाहिँ राज्यले
आशा गरौँ सर।
सोचेको छ र सोचेको मात्रै होइन, त्यो किसिमको अब नीतिगत व्यवस्था पनि भइसकेको छ र हामी त्यो दिशातर्फ अग्रसर पनि छौँ।
के यो पीडा त हाम्रो मोस्ट अफ the पोलिटिसियनहरूले बुझ्नुपर्ने हो।
छ
सबैजना जेल बसेर आउनुभएको छ उहाँहरू।
होइन, अहिले चाहिँ के छ भने अहिले यो राजनीतिक अस्थिरताको कारणले पनि नेपालमा यो कारागार चाहिँ प्रायोरिटी नपरेको हो कि भन्ने मलाई विगतमा, म त एक वर्ष भयो कारागार विभागमा आएको, सुधार यो कारागार सुधार गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ भएको रहेछ कि 2000 4-5 सालमा नै सुवर्ण शमशेरको अध्यक्षतामा एउटा समिति गठन भएको छ। त्यसपछि 5 वर्ष गर्दा गर्दा कन्टिन्यू 68 सालसम्म 11-12वटा चाहिँ समितिहरू गठन भए। सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ भयो, सुधार भएन।
रिसर्च भयो, काम भएन।
अब विगतमा के हो, अब पोलिटिकल अनस्टेबिलिटी अनि त्यसलाई प्रायोरिटी नदिएका कारणले पनि हुनसक्छ। तर अहिले चाहिँ त्यो समस्या छैन। मैले चाहिँ अहिले बेहोरेको हामीलाई रिसोर्स नभएर राज्यले नदिएर हामीले गर्न सकेनौँ भन्ने पक्षमा चाहिँ म छैन कि। हामीले चाहिँ यो कुराहरू चाहिँ त्यो लेभलसम्म पुऱ्याएको छौँ। मैले अर्थमन्त्री र गृहमन्त्रीज्यू राखेर नै एउटा पेपर प्रेजेन्टेसन गरेको थिएँ। अर्थमन्त्रीज्यूले भन्नुभएको थियो तपाईँ ल्याउनुहोस्, के काम गर्ने हो, रिसोर्सको खाँचो हुन्न भन्ने खालको कुराहरू आएको छ। आएको पनि छ कि मैले भने अब हाम्रो यो प्रविधिका कुराहरूमा अर्थ मन्त्रालयले कन्भिन्स भएको छ, बजेट दिएको छ। त्यसै गरी सवारी साधनको कुराहरूमा छ। अब यो भवनै बनाउने खालका कुराहरूमा पनि यो चाहिँ बजेटको सुनिश्चितता भएको छ,
हामी आशा गर्छौँ कि सरले ती श्रम शक्तिहरूलाई प्रोडक्टिभ पनि बनाउनुहुन्छ, त्यसको प्रोडक्सनले त्यसको परिवार पनि चल्न सक्छ।
बनाउनु परिवार चल्न सक्छ।
त्यो
त्यो त्यो त्यो त्यो स्ट्राटेजी चाहिँ हामी अगाडि बढ्छौँ।
धन्यवाद सर।
हस्।
जेलबारे महानिर्देशक सरले आफ्नो अनुभव सुनाउनुभयो। बाहिरी मुलुकको जेलमा कैदीबन्दीहरूसँग जेलभित्र र बाहिर काम लिने गरिएको छ। कति देशमा त दिनभरि कैदीहरू बाहिर काम गर्छन् र साँझ जेल बस्नुपर्ने नियम छ, कसुर अनुसार, ठुलो अपराधमा होइन सानो अपराधहरूमा। यस्तो कानुनबाट कैदीबन्दीहरूलाई आम्दानी हुन्छ, जुन पैसा उनीहरूले आफूमाथि आश्रितहरू सामु पुर्याउन पनि सक्छन्। तर हामी कहाँ सो प्रचलन आउन सकेन। जेलमा रोजगारको कार्यक्रम छ, तर पुरानै सोचाइको मुढा बुन्ने, गलैँचा बुन्ने यो कार्यहरू समय सापेक्ष भएनन्। हामी चाहन्छौँ समय र क्षमता अनुसार जेलमा रहेका कैदीहरूलाई काम दिनु पर्यो, जसले उसको परिवार पनि चल्नु पर्यो। यो प्रयोग बाहिरी मुलुकमा छ, हामी कहाँ पनि लागू हुनु पर्यो। आजको लागि यही कुराहरू भन्दै बिदा माग्छु। नमस्कार।